नमस्कार, हार्दिक स्वागत तथा अभिवादन गर्ने आभास विशेषको आजको यो नयाँ श्रृङ्खलामा। दर्शकवृन्द, कार्यक्रम आभास विशेषको छायाङ्कनको क्रममा रहेका छौँ। म आनन्द पोखरेल र मलाई साथ दिइरहेका छन् सहकर्मी सन्तोष परियारले। दर्शकवृन्द, साउन महिना आराध्य देव भगवान श्री पशुपतिनाथको प्यारो महिना, त्यसमा पनि सोमबार अझ विशेष उहाँको महत्त्व रहने गर्दछ। सोमबारको दिनमा आराध्य देव श्री पशुपतिनाथको पूजाआजा गर्नाले मनोकाङ्क्षा पुरा हुने जनविश्वास रहँदै आएको छ। विभिन्न धार्मिक स्थलहरूमा, नदीनाला, तीर्थस्थलहरूमा अथवा बेडीहरूमा स्नान गरेर भगवान श्री आराध्य देव पशुपतिनाथको अथवा शिवजीको पूजा आराधना गर्नाले मनोकाङ्क्षा, भक्तजनहरूको मनोकाङ्क्षा पुरा हुने जनविश्वास पनि रहँदै आएको छ। आजको दिनमा भगवान श्री पशुपतिनाथको अथवा शिवजीको पूजा गर्नाले यस लोकमा सुख शान्ति समृद्धि प्राप्त गरेर परलोकमा पनि स्वर्ग जाने जनविश्वास रहँदै आएको छ। दर्शकवृन्द, यस सोमबारमा अथवा आजको पहिलो सोमबारमा देवघाटमा देखिएका दृश्यहरूलाई तपाईँहरू समक्ष हामीले प्रस्तुत गर्ने पनि जमर्को गर्नेछौँ र देवघाटमा स्नान गर्न आउनुभएका विभिन्न तीर्थालुहरू, भक्तजनहरूसँगको कुराकानी, त्यसै गरी देवघाट क्षेत्रको व्यवस्थापनको लागि के कस्ता पहलहरू गरिएको छ त्यस सम्बन्धमा पनि तपाईँहरूलाई कार्यक्रममा हामीले उहाँहरूसँग, सरकारवालाहरूसँग कुराकानी गर्नेछौँ। अबको क्रममा तपाईँहरूलाई थोरै जोड्न चाहन्छु, देवघाटको जुन तीर्थस्थल छ, देवघाटको स्नानघाट छ, यहाँ श्रद्धालुहरूको चाहिँ जसरी चाहिँ स्नान गरिराख्नु भएको छ उहाँहरूको दृश्यलाई तपाईँहरूलाई थोरै देखाउन चाहन्छु। दर्शकवृन्द, चितवनको जुन यो बेडी, चितवन, नवलपरासी र तनहुँको बेडीमा जुन देवघाट धाम छ, देवघाट धाममा नारायणी नदी बनेको छ। एकातर्फबाट आएको छ त्रिशुली नदी, अर्कोतर्फबाट कालीगण्डकी नदी आएको छ। कालीगण्डकी नदी र त्रिशुली नदीको सङ्गम स्थल बेडीमा रहेका छौँ यति बेला हामी। यहाँ विभिन्न जिल्लाहरू जस्तै चितवन, नवलपरासी, मकवानपुर, तनहुँ, गोर्खा लगायतका विभिन्न जिल्लाहरूबाट साउन स्नानको लागि चाहिँ विभिन्न भक्तजनहरू आउनुभएको छ। यहाँ भक्तजनहरूको अवस्था के कस्तो छ र देवघाटमा विभिन्न चाहिँ धार्मिक स्थलहरू बनेका छन् र विभिन्न चाहिँ धर्मशालाहरू पनि निर्माण भइरहेका छन्। यहाँ धर्मशालाहरूमा भक्तजनहरूलाई कसरी व्यवस्थापन गरिरहेको छ यस सन्दर्भमा पनि म तपाईँहरूलाई कार्यक्रममा थोरै कुराकानी जोड्नेछु। कार्यक्रममा यति बेला म कुराकानी गर्न चाहन्छु, बन्दै गरेको निर्माणाधीन धर्मशालाका एकजना प्रतिनिधि हुनुहुन्छ, उहाँसँग कुराकानीलाई म थोरै कार्यक्रममा जोड्न चाहन्छु। तपाईँलाई कार्यक्रममा स्वागत छ,
हस्, धन्यवाद।
तपाईँको परिचय राखिदिनुहोस् न।
मेरो श्री हरिकीर्तन वैदिक धर्मशाला देवघाट धाम चितवनको म संस्थापक सचिव र यही पावन श्री कृष्णा गण्डकी तथा त्रिशुली नदी सङ्गम स्थल यस धार्मिक महत्त्व बोकेको, ऐतिहासिक धार्मिक महत्त्व बोकेको पावन क्षेत्रबाट सम्पूर्ण दर्शक एवं यहाँ उपस्थित धर्मप्रेमी महानुभावहरूलाई म सुस्वागतम र नमन गर्न चाहन्छु।
दर्शकवृन्द, यति बेला हामीसँग यस धर्मशालाको सचिव फुलनाथ न्युरे हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी जोड्न चाहन्छु म। फुलनाथजी, जस्तो पोहोर परारको तुलनामा अहिलेको साउन स्नान गर्न आउने भक्तजनहरूको अवस्था कस्तो देख्नु भएको छ तपाईँले?
अहिले पनि अब यो आज प्रथम सोमबार भए पनि साउन महिनाको शुभारम्भ सायद अर्को सोमबारबाट हुने भएको हुँदा आज पनि राम्रो छ, तर अझ यसको साथसाथमा अर्को सोमबारदेखि अझ भिड लाग्ने कुरा हामीलाई विश्वास लागेको छ। जस पोहोर परारको तुलनामा वृद्धि नै छ, आउने क्रम जारी छ।
जस्तो चितवनमा विभिन्न स्थानहरूबाट चाहिँ यो देवघाट धाममा स्नान गर्नको लागि भक्तालुहरू आउने गरेका छन्। जस्तै अघिल्लो दिनबाटै पनि आउने चाप हुन्थ्यो अघिल्लो वर्षहरूमा, अहिलेकोमा चाहिँ के छ?
अहिलेकोमा पनि अघिल्लो दिनबाटै आउने क्रम अलि यो प्रथमचोटि भएको होला, अलिक कम देखिएको छ, तर अर्को दोस्रो तेस्रोबाट चाहिँ नि बढी हुन्छ। अघिल्लै दिन मात्रै नभएर त्योभन्दा अझ अघिल्लो दिनदेखिबाटै यहाँ आएर भक्तजन बेलुकैदेखिबाट बस्ने, भजन कीर्तन गर्ने र भोलि पर्सि नुहाई स्नान गरेर आफ्नो चाहिँ नि गन्तव्य ठाउँमा यहाँको जल लगेर शिवजीलाई चाहिँ नि चढाउने चाहिँ नि प्रचलन आइरहेको छ।
यो देवघाटमा नेपालभरिबाट नभइकन भारतबाट पनि विभिन्न तीर्थालुहरू आउने गरेका छन्। यो देवघाटको खास महत्त्व चाहिँ के छ जस्तो लाग्छ तपाईँलाई?
मलाई के लाग्छ भने यो विशेषतः गोसाइकुण्डबाट प्रवाहित भएर त्रिशुली आइरहेकी छिन् र तपाईँको दामोदर कुण्ड मुक्तिनाथबाट प्रवाहित भएर गण्डकी नदी आएर यो सङ्गम स्थल यो रहेको छ। यो सङ्गम स्थल यस्तो हो, भारतका विभिन्न क्षेत्रबाट पशुपति दर्शन गर्न जाँदा, तपाईँको चाहिँ नि मुक्तिनाथ दर्शन गर्न जाँदा यदि सकेनन् जान, उहाँ नपाए पनि यो सङ्गम स्थलमा नुहाउँदै गर्दा मुक्तिनाथ र गोसाइकुण्डमा स्नान गरेको पुण्य लाभ मिल्ने र यहाँ ऋषि देवी स्नान गरेको ठाउँमा हामीले चाहिँ नि स्नान गर्न पर्छ। गर्दै गर्दा आफ्नो जीवन धन्य हुँदै गर्दा यसमा गरेर तर्पणहरू गर्दै गर्दा आफ्ना पूर्वज पितृहरूले पनि शान्ति पाउने कुरामा जनविश्वास रहेको छ। एउटा धार्मिक मान्यता पनि रहेको हामी बुझ्छौँ।
जस्तै तपाईँहरूले यो स्नान घाट नजिकै चाहिँ एउटा धर्मशाला पनि बनाउनु भएको छ। यो धर्मशाला निर्माण गर्नुको खास मुख्य उद्देश्य चाहिँ के हो?
धर्मशाला निर्माण गर्नुको मुख्य उद्देश्य हो यहाँ तपाईँको 65 सालमा चाहिँ नि यहाँ एउटा शुभ पितृकार्य लगाइएको छ। द्वन्द्व कालमा मरेका आत्माको चिर शान्तिको निमित्त केही कार्य गर्नुपर्छ भनेर अखण्ड हरिकीर्तन बाबाज्यूको सत्सङ्कल्पमा यहाँ कार्यक्रम गरिएको थियो। त्यो कार्यक्रममा यहाँ भक्तहरू विभिन्न मठ मन्दिरमा चिनेका सबै आचार्य गुरुहरूलाई, मठ मन्दिरका प्रमुखहरूलाई चिनेका मान्छेहरू त्यो ठाउँमा जाने, तर धर्मशाला यहाँ छैन भन्दै फर्कँदै गर्ने व्यक्तिहरू पनि देखियो र त्यतिखेर आएका मान्छेहरूको चाहनालाई बुझेर यहाँ बस्न नपाएर नारायणघाटको चाहिँ नि गङ्गोत्री लजमा गएर बस्न पर्यो भनेर उहाँहरूको दुःख देख्दा र त हामीले तटमा बनाएको एउटा छाप्रा मुनि बस्न पाउँदाखेरि उहाँहरूले एउटा ठुलो चाहिँ नि खुसी र आनन्द भएको महसुस गर्दाखेरि होइन, यहाँ साँच्ची नै देवघाटमा एउटा ठुलो धर्मशालाको चाहिँ नि आवश्यकता रहेछ भनेर श्री हरिकीर्तन वैदिक धर्मशालाको शुभारम्भ गरियो। शुभारम्भ गर्दै गर्दाखेरि यसलाई यहाँको स्थानीय क्षेत्रबाट सबैको सहयोग पुगेको छ। समिति लगायत सबै स्थानीय क्षेत्रहरूको सहयोगले यहाँ आएको छ, तर राज्यले पर्याप्त रूपमा सहयोग गर्न सकेको छैन। यो धर्मशाला यहाँ खड्किएकै अवस्थामा शुभारम्भ गरिएको हो, आवश्यकताको महसुस गरेर गरेको हो र अहिले आएर पनि यहाँ सेवा लिइराख्नु भएको छ। जस्तै हजुरले ऐ कोट्याउनु भयो, मलाई खुसी पनि लाग्यो, किनकि भारतदेखिबाट पशुपति दर्शन गर्न जाने, मुक्तिनाथ दर्शन गर्न जाने श्रद्धालु जनहरू गाडीका गाडी आएर यहाँ 200, 500, 1000 जनासम्म आएर चाहिँ दुखम सुखम गरेर बस्नुभएको छ। हामीले अहिले पर्याप्त रूपमा 400-500 जना मान्छेलाई हामीले सेवा सुविधा दिन सकेका छौँ। लक्ष्य 1000 जनाको लिइएको छ। यसमा ट्रस्ट लगाउनको लागि अझ पूर्ण भएको छैन। यो संस्था अहिले पनि हजुरको चाहिँ 50-55 लाख रुपियाँ ऋणमा छ। एउटा राज्यले कुनै सङ्घ संस्था, निकाय, नगरपालिका, जीविस लगायत विभिन्न चाहिँ दातृ सङ्घ संस्थाहरूलाई हामीले निवेदन गर्न चाहन्छौँ। यसलाई पूर्णता बनाउनको लागि सहयोगको पनि अपेक्षा गर्न चाहन्छौँ। अति खड्किएको अवस्थामा यो शुभारम्भ गरिएको।
यो हरिकीर्तन जुन वैदिक धर्मशाला भन्नुभयो, यसको निर्माण लागत चाहिँ कति छ र अहिलेसम्म चाहिँ लगभग दैनिक चाहिँ सरदरमा कति जति चाहिँ भक्तजनहरूले सेवा लिइराख्नु भएको छ नि?
अहिले दैनिक यस्तो हुन्छ, अब अलिकति पर्वहरू नपरेको अवस्थामा थोरै कम हुन्छ र पर्वहरू पर्दै गरेको जस्तोमा उत्तम महिनाहरू जस्तै वैशाख भयो, वैशाखदेखि लिएर कार्तिक, माघ र फागुन यस्ता महिनाहरूमा अलि पर्याप्त चाहिने भक्तजनहरूको आगमन भएको हुन्छ। र ऐपछि पनि यहाँ के भने विभिन्न शुभ कार्य, पितृकार्य गर्न आउने भक्तहरू सधैँभरि आइरहनुहुन्छ, यहाँ सधैँ सेवा लिइराख्नुहुन्छ। अब दिनको 10-20 जनादेखि लिएर 400, 500, 1000 जनासम्म पनि यहाँ चाहिँ नि दैनिक चाहिँ नि आउने भक्तजनहरूले सेवा लिइराख्नु भएको छ। हामी सन्तुष्टि छौँ, किनकि यो धर्मशाला बनाउनु मात्रै ठुलो कुरो होइन, तर यसमा सेवा भक्तहरूले लिएको देख्दाखेरि हामीलाई एउटा चाहिँ नि गर्व लागेको छ, खुसी लागेको छ। हाम्रो दुखाइ तपाईँको चाहिँ नि खटाइको यो दुःखको अनुभूतिलाई चाहिँ नि भक्तजनहरूले यहाँ सेवा लिएर हामीलाई बिर्स्याउनु भएको छ, उत्साह दिनुभएको छ। तर यसलाई पूर्ण गर्नको निमित्त अझै सहयोग हामीले करिब करिब अझै 1-1.5 करोडको यहाँ चाहिँ नि निर्माणको लागि आवश्यकता जरुरी छ।
सो यहाँ तपाईँको धर्मशालामा आउने विभिन्न भक्तजनहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कसरी शुल्क लिने नलिने के गरेर चाहिँ व्यवस्थापन गर्नुभएको छ नि?
अहिले हामी खासै गरेर त्यस्तो शुल्क भनेरै उता गरिएको छैन। 100 रुपियाँ आवासको पैसा लिएको छ। अब भक्तहरू कस्तो किसिमले आउनुहुन्छ त्यही किसिमको सेवा दिएको छ। हामीले 100 रुपियाँ लिने गरिएको छ। त्यो 100 रुपियाँ पनि किनभने त्यसको सरसफाइको मेन्टेनेन्स गर्नको लागि यहाँ 2-3 जना कर्मचारीहरू हुनुहुन्छ, त्यसको लागि मात्रै लिएको। तर हाम्रो लक्ष्य भनेको यहाँ अध्यक्षज्यू अखण्ड हरिकीर्तन बाबा र समितिको र सबै दाताहरूको, हामी दाताहरूलाई पनि एउटा समितिभित्रै जस्तो मानेर हामीले चाहिँ सल्लाह सुझावसित अगाडि बढेको कुरा पनि मैले यहाँ निवेदन गर्न चाहन्छु।
र सबैको चाहना अनुरूप के छ भने यसले अन्न क्षेत्र खुलाउने छ, यसले पूर्ण रूपमा सेवा दिनेछ भविष्यमा। किनकि आज यो नेपालकै ठुलो धर्मशालाको रूपमा रहन्छ। आज प्रचार प्रसारको कमीले गर्दा यस चितवन जिल्ला एउटा तिनवटा जिल्लाको सङ्गम स्थल, यो पावन क्षेत्र मुक्तिनाथदेखिबाट गोसाइकुण्डदेखिबाट आएर यसको चुरो चाहिँ एउटा चाहिँ धार्मिक क्षेत्रको रूपमा ऐतिहासिक धार्मिक महत्त्व बोकेको यो पावन क्षेत्रलाई प्रचार प्रसारको कमीले आज कमी भएको हो। नत्र भने यस क्षेत्रमा भक्तजनहरू ओहिरो लाएर आउनुहुन्छ, परार परार केही थिएन। अहिले यो बोलबमको हिसाबले पनि भक्तहरू यत्रो अथक भक्तहरू आइराख्नु भएको छ। हजुरहरूले बिहानै देख्नुबाट देखिराख्नु भएको छ, प्रत्येक वर्ष वृद्धि भएर गएको छ। त्यसो गर्दा त्यस्तो आउने भक्तहरूलाई मात्रै नभएर यहाँ सरकारले अनुसन्धान भूमि भौगोलिक अनुसन्धानदाताहरू समेत कहाँ बसौँ, देवबाटै नारायणटै गएर बस्नुपर्छ भन्ने छैन। देवबाट आएको मान्छे केही न केही उसको चाहिने आस्था र धार्मिक प्रेम वृद्धि भएको हुन्छ, आस्था आएको हुन्छ, त्यो अवस्थामा यसमा बस्न सकोस्, निर्धक्क रूपमा चाहिँ योले कुनै विभेद र भेदभाव नगरिकन सबैले सेवा लिन सकोस् भनेर यो श्री हरिकीर्तन वैदिक धर्मशाला चाहिँ नि स्थापना भएको कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु।
हस् फुलनाथजी, कार्यक्रममा समय दिनुभयो, तपाईँलाई धन्यवाद।
हस्, मलाई पनि आज यस श्रीकृष्ण गण्डकी तथा त्रिशुली नदीको यो सङ्गम स्थल, यो पावन क्षेत्रबाट, यो आभास टेलिभिजनबाट दुई शब्द बोल्ने मौका हजुरले दिनुभयो। हजुरलाई पनि मेरो आफ्नो व्यक्तिगत तर्फबाट, यो संस्थाको तर्फबाट यो आभास टेलिभिजन हजुर र हजुरको टेलिभिजनलाई विशेष धन्यवाद दिन चाहन्छु। र यस पावन क्षेत्रबाटै यो टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण हाम्रा दातादेखि लिएर धर्मप्रेमी महानुभावहरूलाई हृदय देख्नुबाट यसरी हरिकीर्तन वैदिक धर्मशालाको सचिव फुलनाथ न्युरे नमन गर्न चाहन्छु। जय श्रीमन्नारायण।
दर्शकवृन्द, तपाईँलाई भर्खरै मैले कार्यक्रममा जोडेँ। यहाँ भन्दै गरेको हरिकीर्तन वैदिक धर्मशालाका सचिव फुलनाथ न्युरेसँग कुराकानीलाई हामीले इन्सेटमा पृष्ठभूमिमा पनि देखिरहेका छौँ। विभिन्न तीर्थालु भक्तजनहरू नारायणी नदीमा स्नान गर्दै आफ्नो चाहिँ स्नान गरेर पूजाआजा गर्दै घर फर्कने तयारीमा भइराख्नु भएको छ। तपाईँहरूलाई यहाँ स्नान गर्न आउने भक्तजनहरूको कुराकानीलाई पनि जोड्नेछु। त्यसै गरेर यहाँ सशस्त्र प्रहरी बलको तर्फबाट जुन कुरिन्डारमा रहेको छ उद्धार टोली, उद्धार टोलीबाट चाहिँ यहाँ विभिन्न भइपरि आउन सक्ने भन्दै चाहिँ उद्धार टोली खटिएको छ। त्यो टोलीसँग कुराकानीलाई पनि म कार्यक्रममा जोड्नेछु। यहाँ कसरी उद्धारको लागि चाहिँ तयारी गरिएको छ भन्ने विषयमा कुराकानीलाई पनि जोड्नेछु। त्यसै गरेर तीर्थालु भक्तजनहरूको कुराकानीलाई पनि जोड्नेछु। एकछिन तपाईँहरूलाई म देखाउन चाहन्छु फेरि यहाँ भएका दृश्यहरूतर्फ। दर्शकवृन्द, यति बेला हामी रहेका छौँ चितवन, नवलपरासी र तनहुँको सङ्गम स्थल, बेनी स्थल, नारायणी नदीको सङ्गम स्थलमा रहेका छौँ। यति बेला विभिन्न भक्तजनहरू पनि नारायणी नदीमा स्नान गर्न आउनुभएको छ। यति बेला मैले देखिरहेको छु एकजना युवा तीर्थालु जो नारायणी नदीमा स्नान गर्न आउनुभएको छ। उहाँसँग कुराकानीलाई म कार्यक्रममा थोरै जोड्न चाहन्छु। तपाईँलाई आवास टेलिभिजनको यो कार्यक्रममा स्वागत छ।
स्वागत छ। मेरो नाम अनुभव आचार्य हो। म काठमाडौँ पशुपतिनाथदेखि आएको। यहाँ धेरै पुण्यहरू पाइन्छ भन्ने सुनेको थिएँ मैले। म धेरै चारचोटि स्नान गरेँ मैले। यहाँ स्नान गर्दाखेरि यस्तो अनुभव भएको छ, म फेरि पनि यहाँ आएर फेरि स्नान गरौँ, अर्को सोमबार पनि आउन पाऊँ भन्ने मलाई जिज्ञासा लागिरहेको छ। मलाई धर्मकर्ममा धेरै जिज्ञासा छ। म धेरै शिवको भक्त हुँ। म शिवको बुटी पनि लाउन थालेछु मैले। शिव भनेको उहाँले पार्वतीसँग बिहा गरेर उहाँहरू मिलेर नाच्नुभएको पनि मैले देखेको छु टिभीमा। उहाँको कथा पनि सुनिरहेको छु मैले। उहाँको नाममा मैले धेरै भजनहरू कीर्तनहरू सुनेको छु मैले। मलाई राम्रो लाग्छ यो शिवजी भगवान्हरू। शिवजी भगवान्ले अझै पानी पार्थे, मलाई राम्रो लाग्थ्यो। शिवजी भगवान्को लागि म धेरै काठमाडौँदेखि म यहाँ आएछु र मलाई राम्रो लागेको छ। शिवजी भगवान् फेरि शिवजी भगवान्लाई देवघाटमा भेट्न पाएँ, मलाई खुसी लाग्छ। कर्णाली नदीतिर परेको यो शिवजी भगवान् मलाई देवघाट एकदम राम्रो लाग्छ मलाई।
दर्शकवृन्द, यति बेला मैले एकजना आमा देखिरहेको छु, उहाँसँग थोरै कुराकानी जोड्न चाहन्छु कार्यक्रममा। आमा, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँको परिचय दिनु न।
मेरो नाम ईश्वरी घिमिरे हो। म विराटनगरबाट आएकी।
सो विराटनगरबाट तपाईँ यहाँ नारायणी नदीमा स्नान गर्न आउनुभएको छ। नारायणीमा स्नान गर्नकै लागि आउनुभयो कि अथवा भेटघाट के थियो?
भेटघाट पनि यहाँ आमा पनि हुनुहुन्छ। भेटघाट पनि बिहानै पारिपट्टि गएर गङ्गा स्नान गरियो, पूजा अर्चना गरियो, अनि यहाँ यसो रमित हेर्न फेरि घुम्दै गरेको।
जस्तो यो नारायणी नदीमा स्नान गर्दाखेरि चाहिँ के पाइन्छ अथवा के प्राप्त हुन्छ भन्ने लागेर तपाईँ आउनुभएको?
अब परम्परा अनुसार अब त्यस्तै धार्मिक ठाउँ, भगवान्ले स्नान गरेको ठाउँ भनेर अब यस्तै राम्रो हुन्छ भनेर आएको।
जस्तो यो साउन महिनाको सोमबारमा नारायणीमा अथवा चाहिँ विभिन्न नदी तीर्थस्थलहरूमा स्नान गरेर भगवान् शिवजीको पूजाआजा गर्नाले चाहिँ धर्म मिल्छ, व्रत बस्नाले चाहिँ आफूलाई विभिन्न फलहरू प्राप्त हुन्छ भन्छन् नि, तपाईँलाई के लाग्छ?
मलाई विश्वास लाग्छ अब त्यसमा र त्यही भएर पूजा अर्चना गरियो। बिहानै 4 बजी गएर गङ्गा स्नान गरेर पूजा अर्चना गरेर अब अहिले व्रत बसिराखेको छु।
यो साउनको सोमबारमा तपाईँ कति वर्षदेखि अथवा कति वर्ष अगाडिदेखि व्रत बस्दै आउनुभएको छ नि?
मैले यो थाहा पाएदेखिको जान्दादेखिको म बसिराखेको छु।
सोमबारमा जुन स्नान गरेर अन्त शिवजीको व्रत बसेर पूजा गर्दाखेरि चाहिँ तपाईँको जीवनमा के पाए जस्तो लाग्छ तपाईँलाई?
अब यस्तै अब राम्रै भयो जस्तो लाग्छ। अब सबै कुरा राम्रै छ अहिलेसम्मको उसमा। अब छोरा नाति नातिनाको लागि पनि अब भगवान्सँग त्यही त आराधना गरिन्छ, आफ्नो सन्तानको लागि नि गरिन्छ, आफ्नो लागि नि गरिन्छ। अब अहिलेसम्म राम्रो छ, रोग लागेको छैन, अब राम्रो छ, भगवान्सँग त्यही आराधना गरिन्छ। अब रोग नलागोस् भनिन्छ, अब सन्तानको पनि त्यही भनिन्छ। राम्रै छ, पुगेकै छ।
तपाईँ विराटनगरदेखि पनि आउनुभएको छ, नारायणी नदीको बारेमा अथवा देवघाट क्षेत्रको बारेमा चाहिँ तपाईँले के सुन्नु भएको थियो र यहाँ आएर स्नान गर्नुभएको नि?
यहाँ अब देवताहरूले स्नान गर्ने ठाउँ, यहाँ स्नान गर्दा राम्रो हुन्छ, सबै चिताको पुग्छ। अब जानी नजानी गरेको पाप पनि के अरे पखालिन्छ भनेर भन्ने यो सुनेको थिएँ। अब जतै ततैबाट घुमेर आएर पनि यहाँ स्नान गर्छन्। अब अरू अरू तीर्थस्थल घुमेर पनि आएर यहाँ स्नान गरेर अन्तिम गरेर यसो गौदान सदान पुनपात्रो गरेर हिँड्ने चलन छ नि त। अनि त्यही हो। अब त्यो
तपाईँ नारायणी नदीमा अथवा देवघाट क्षेत्रमा चाहिँ पहिलोपटक आउनुभयो कि भन्दा अघिल्लो पटक पनि आइराख्नुहुन्थ्यो?
आइरहन्छु।
जस्तो विभिन्न टाढा टाढाबाट आएर चाहिँ
4-5 वर्ष भयो यहाँ आउने जाने गरेको।
जस्तो विभिन्न टाढा टाढाबाट आएर स्नान गर्नुहुन्छ नि भक्तजनहरू, र नजिकै पनि भक्तजनहरू केही आउनु पनि हुँदैन होला यहाँ, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अनि सबै आउनुपर्छ भनेर भन्न चाहन्छु म त। अब नजिकको झन् आउनुपर्छ होइन, टाढा टाढादेखि आउँछन् भने नजिकको झन् आउनुपर्छ भनेर भन्न चाहन्छु।
तपाईँ विराटनगरदेखि आउनुभयो, यहाँ हेर्नुभयो यहाँको वस्तुस्थिति देवघाटको, यो देवघाट क्षेत्रमा चाहिँ के सुधार गरेदेखि राम्रो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
सुधार त अब यतिको सुधार पहिलाभन्दा अहिले धेरै छ। अब गङ्गामा पनि अब अहिले त यहाँ अब धेरै बढेका छन् गङ्गा होइन। पछि अब यो उसमा आउँदाखेरि मकर नुहाउन आउँदाखेरि पनि म त त्यति बेला नै आउँछु नि। त्यति बेला अब यहाँ सबै स्वयंसेविकाहरूले पारिपट्टि पनि राम्रो गरेको छ। स्वयंसेविकाहरूले तीर्थयात्रीहरूलाई त यो अब बा नराम्रो गङ्गाले लगिहाल्छन् कि भनेर त्यहाँ पनि गरेकै छ होइन। अब यहाँ अरू तीर्थस्थलमा अरू अरू अब अरू अरू त अब सबै राम्रो भइदिए, अझ योभन्दा नि राम्रो भइदिए अब हुन्थ्यो भनेर भनिन्छ नि।
कुराकानीको लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद बाबु।
दर्शक पनि तपाईँलाई भर्खरै मात्रै मैले कार्यक्रममा जोड्ने विराटनगरबाट आउनुभएको एकजना तीर्थालु आमासँग, उहाँ चाहिँ नारायणी नदीमा स्नान गर्नकै लागि चाहिँ विराटनगरदेखि चितवन आउनुभएको कुरा जनाउनु भयो हामीलाई कार्यक्रममा। उहाँले यो साउने सोमबारमा आफूले जान्दादेखि नै व्रत बस्दै आएको र व्रत बस्नाले विभिन्न फलहरू प्राप्त भएको कुरा पनि हामीलाई जानकारी गराउनु भएको छ। अब कार्यक्रममा फेरि तपाईँहरूलाई अन्य गतिविधितर्फ चाहिँ जोड्न चाहन्छु। दर्शकवृन्द, हामी देवघाट क्षेत्रमा रहेका छौँ। यतिखेर साउनको सोमबारको महत्त्व के छ त, यस विषयमा पनि तपाईँलाई कार्यक्रममा हामीले जोडिरहेका छौँ। त्यसै गरी देवघाट क्षेत्रमा स्नान गर्न आउनुभएका विभिन्न भक्तजनहरूसँगको कुराकानीलाई जोडिरहेका छौँ र यहाँको व्यवस्थापन कसरी भइरहेको छ, देवघाट क्षेत्रको विशेषता के छ, त्यो बारेमा पनि तपाईँलाई कार्यक्रममा जोडिरहेका छौँ। यति बेला कार्यक्रममा कुराकानी गर्नको लागि मसँग एकजना बुवा हुनुहुन्छ, उहाँसँग कुराकानीलाई म कार्यक्रममा जोड्न चाहन्छु। बुवा, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद। हजुर म चितवन जिल्लामै रहन्छु र कर्म पनि गराउँछु। हजुर देवघाट क्षेत्रमा पहिलो सोमबार श्रावण महिनाको पहिलो सोमबार दिन गुरु हजुर पनि जाइदिनु पर्यो भन्नुभयो, आग्रह गर्नुभयो र त्यसमाथि कर्मको लागि पनि म आइपुगेको छु यो ठाउँमा।
कर्म गराउने साउनको जुन सोमबारको प्रत्येक दिन शिवजीको आराधना गर्न जो मान्छे आउँछन्, श्रावण मासिक कल्याण भन्छन्। श्रावण महिनाको सोमबारमा जुन व्रत बसेर जुन कल्याणकारीको लागि मान्छेले जुन कर्म गराउँछन् देवघाट क्षेत्रमा, हाम्रो नेपालको पुण्य भूमि देवघाटको मध्य भागमा रहेको काली गण्डकी सप्त गण्डकी मध्येको स्नान गरेर शिवको महिमा गाउनु बजाउनु भजन कीर्तन गर्नु, यसमा ठुलो पुण्यको ठुलो महत्त्वपूर्ण छ नेपाल भूभागमा परेको ठाउँमा। त्यसमा पनि म आफै पनि कर्म गराउने नाताले गर्दाखेरिमा यो क्षेत्रमा उहाँहरूको आग्रहबाट म पनि नजिक भएको छु र यो हाम्रो नेपाल टेलिभिजन लगायत आस्था टेलिभिजन, आवास टेलिभिजनमा पनि यहाँहरूको आग्रहबाट म नजिक भइरहेको छु। र कर्माणाम भावनाम कृतम, कर्मै कर्म कराकर भन्छन्, कर्मले नै मान्छेहरू उत्कृष्ट हुँदो रहेछन्। विभिन्न ठाउँमा देखियो कर्ममा कर्म गरिकन नि मान्छेको धेरै कुराहरू चाहिँ अगाडि आएछन्। हाम्रो स्वदेशमा सायद अब धर्मको अलिकति जरो बसिया हो कि जस्तो पनि लाग्न थाल्यो। कलङ्कम भावना नास्ति क्रियाणाम बपथितम, कलङ्कले त नासी गर्ने देखिरहन्छन् विभिन्न ठाउँमा। धर्माणाम कर्म केरेनम, धर्मले नै कर्मको वृद्धि भइरहेछन् विभिन्न ठाउँमा। म धार्मिक क्षेत्रहरूमा विभिन्न ठाउँमा म कर्मको निम्ति म नजिक भइरहेको छु पनि। त्यसमाथि पनि आवास टेलिभिजनले मेरो दुईटा शब्दहरू लिइदिनु भयो, धन्यवाद।
जस्तो बुवा, यो साउनको सोमबारलाई आराध्य देव भगवान् श्री शिवजीको चाहिँ प्यारो महिनाको रूपमा लिइन्छ। त्यसमा विशेष गरेर सोमबारलाई अझै विशेष महत्त्वको साथ मान्ने गरिन्छ। यो साउनको सोमबारलाई नै भगवान् शिवजीको प्यारो दिनको रूपमा चाहिँ मान्नुको अर्थ चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
अर्थेनम भावनाम शिवे, जस्तो यो हाम्रो उसलाई तपाईँले उसले लिइरहन्छन् जुन ओम शान्तिहरूले लिइरहेछन्, शिवजी भनेर बढी मात्रामा उहाँहरूले मान्नुहुन्छ र शिवको महिमा धेरै प्रकारका कुराहरू देखिरहेको छन्, बुझिरहेको पनि छैनन्। तर बुझ्ने मान्छेहरूले शिवोनम भावना कृतम भने शिव सृष्टि नाम ब्रह्माजीले जस्तो सृष्टि गरे त्यस्तै शिवको महिमा धेरै कल्पकल्पान्तरसम्म रहेका कुराहरू यथावत छ। र सोमबारको व्रतको दिन जुन शिवजीको महिमा आएर गाउने बजाउने हिँड्ने भजन कीर्तन गर्ने उनका निम्ति आएर व्रत बस्ने मान्छेको समानाम पुण्य भावना लाभेनम कृतकारकम, यिनको भविष्यमा पुण्यको लाभहरू देखिएको धर्मशास्त्रमा शिवपुराणमा उल्लेखहरू छन्। म आफूले पनि केही कुराहरू यसमा धर्मशास्त्रको अध्ययन गरेको नाताले गर्दाखेरि शिवेनम भावनाम पूर्णम भन्दम, 4 वेद 18 पुराण मध्येमा शिव पुराणमा धेरै उत्कृष्ट कर्महरू छन्। कर्माणाम भावना मुक्तम, कर्मले नै मुक्ति हुँदो रहेछ। यी कुराहरू जनमासमा नेपालीहरूले बुझेका थिएनन्, बुझ्ने प्रक्रियाहरू पनि छन्, बुझि पनि रहेछन् अहिले भर्खरै। कर्मेनम भावना कृतै कर्मै कर्म कराकर, कर्मले नै मान्छेहरूको उत्कृष्ट भावनाहरू बुद्धि वृद्धि हुने, सन्तानमा वृद्धि हुने, भावना कलङ्की नास्तम, कलङ्कले त नाश हुनेहरू देखिरहेको छु मैले। र समानाम भवनम कृतम, देवघाटको क्षेत्रमा, यो क्षेत्र भनेको कुरो नेपालको पुण्यभूमि मध्य क्षेत्रमा काली गण्डकी शालिग्राममा आउने, मुक्तिनाथबाट बगेर आउने काली गण्डकी स्नान गर्ने, सप्त नदीको स्नान गर्ने, यसमा धेरै कुराहरू छन्। अब शास्त्र कहाँ विख्यात, शास्त्रको अनगिन्ती छ, शास्त्रनम परिपालनम, शास्त्रको अनगिन्ती ज्ञानहरू छन्। ज्ञानहरूमा अलिकति मान्छेहरू घुसिरहेका छैनन्, घुस्ने प्रयास गरून् भन्ने नेपाली जनतालाई धेरै आग्रह गर्न चाहन्छु। त्यसमाथि धर्मावलम्बीहरूलाई पनि र नेपाल आस्था टेलिभिजनमा काम गर्ने साथीहरूलाई पनि धन्यवादको पात्र बन्न चाहन्छु। हजुर धन्यवाद।
हस् बुवा, कार्यक्रमको लागि समय दिनुभयो, धन्यवाद।
हस् धन्यवाद हजुर।
दर्शकवृन्द, हामीले तपाईँहरूलाई विभिन्न क्षेत्रका व्यक्तिहरूसँगको कुराकानीलाई कार्यक्रममा जोडिरहेका छौँ। देवघाट क्षेत्र विशेष गरेर धार्मिक तीर्थालुहरूको लागि चाहिँ एउटा महत्त्वपूर्ण पर्यटकीय धार्मिक तीर्थस्थलको रूपमा पनि परिचित रहेको छ। चितवनको धार्मिक पर्यटनमा त्यो देवघाटलाई चिनाउन सकियो भने प्रशस्त मात्रामा स्वदेशी तथा विदेशी पर्यटकहरू पनि चितवनमा ल्याउन सकिन्छ भन्ने हाम्रो यहाँको धारणा पनि रहेको छ। कार्यक्रममा हामीले विभिन्न क्षेत्रबाट आउनुभएका व्यक्तित्वहरूलाई को कुराकानीलाई पनि जोडिरहेका छौँ। रसुवाबाट बगेर आएको गोसाईकुण्ड नदी र मुक्तिनाथबाट बगेर आएको पवित्र नदीको सङ्गमस्थल अथवा कालीगण्डकी र त्रिशुली नदीको पवित्र सङ्गमस्थल देवघाट क्षेत्रमा स्नान गरेर भगवान् श्री पशुपतिनाथ अथवा आराध्यदेव श्री शिवजीको पूजाआजा गर्नाले मनोकाङ्क्षा पुरा हुने धार्मिक किंवदन्ती रहेको कारण पनि विभिन्न क्षेत्रबाट यहाँ स्नान गर्ने भक्तहरूको भिड बढ्दै गएको छ। सम्भवतः आजको यो पहिलो सोमबार भएको भएर पनि यहाँ तीर्थालुहरूलाई हामीले अलिक कम देखिरहेका छौँ। गत वर्षहरूमा यहाँ देवघाट क्षेत्रमा स्नान गर्न आउने भक्तजनहरूको सङ्ख्या उल्लेख्य रूपमा हुन्थ्यो, बढिरहेको देखिन्थ्यो र आज भने कार्यक्रममा आज भने यस क्षेत्रमा स्नान गर्न आउने भक्तजनहरू केही कमी देखिरहेका छौँ। तर पनि जति भक्तजनहरू हुनुहुन्छ उहाँको उल्लासमय उपस्थिति हामीले देखेका छौँ।
यहाँ स्नान गरेर भगवान शिवजीको पूजा आजा गर्नाले अथवा व्रत बस्नाले मनोवाञ्छित फल पाउने पनि जनविश्वास रहेको छ। हामीले कार्यक्रममा विभिन्न क्षेत्रबाट आउनुभएका व्यक्तिहरूसँगको कुराकानीलाई पनि जोड्नेछौँ। अहिले भने लागौँ देवघाट क्षेत्रमा भए गरेका थोरै दृश्यहरूतर्फ। दर्शकवृन्द, यति बेला हामी देवघाट धामको बेनीमा रहेका छौँ। मुक्तिनाथबाट बग्दै आएको कालीगण्डकी नदी र रसुवाको गोसाईकुण्डबाट बग्दै आएको त्रिशुली नदीको सङ्गम स्थल देवघाट धामको बेनीमा रहेका छौँ। यहाँ यति बेला हामीले देखिरहेका छौँ, पृष्ठभूमिमा देखिरहेका छौँ विभिन्न क्षेत्रबाट आउनुभएका तीर्थालु भक्तजनहरू नदीमा स्नान गर्दै भगवान श्री आराध्यदेव श्री शिवजीको पूजा आराधना गर्न लागिराख्नु भएको छ। शिवजीको शिवलिङ्गमा बेलपत्र चढाउँदै शिव आराधना गर्दै शिवको पूजा गर्न बेलपत्र चढाउँदै अर्घ दिँदै स्तुति गर्दै लाइनमा बसेका हामीले तमाम भक्तजनहरू यहाँ देखिरहेका छौँ। पृष्ठभूमिमा तपाईँहरूले देख्न सक्नुहुन्छ देवघाट क्षेत्रको यस सङ्गम स्थलमा देवघाटमा स्नान गर्न आउने भक्तजनहरूको उपस्थिति कस्तो छ, कसरी व्यवस्थापन भइरहेको छ, स्नान गर्नको लागि भक्तालुहरूलाई अथवा तीर्थालुहरूलाई चाहिँ कसरी व्यवस्थापन गरिराखिएको छ, यस सम्बन्धमा म कार्यक्रममा जोड्न गइरहेको छु। यतिखेर मसँग हुनुहुन्छ देवघाट क्षेत्र विकास समितिका सब ओभरसियर, उहाँसँगको कुराकानीलाई म कार्यक्रममा जोड्न चाहन्छु। देवघाट क्षेत्र विकास समितिका सब इन्जिनियर अशोकजी हामीसँग हुनुहुन्छ, उहाँसँगको कुराकानीलाई म थोरै कार्यक्रममा जोड्न चाहन्छु। यो देवघाट क्षेत्रमा स्नान स्थलमा चाहिँ कसरी व्यवस्थापन गरिरहेको छ, यस सम्बन्धमा म कुराकानी कार्यक्रममा जोड्न चाहन्छु। अशोकजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जस्तो चितवनको यो त तनहुँ, चितवन र नवलपरासीको जुन यो सङ्गम स्थल छ, नारायणीको देवघाट स्थल, यो देवघाटमा विभिन्न क्षेत्रबाट आउने भक्तजनहरूलाई स्नान गर्नको लागि चाहिँ कसरी व्यवस्थापन गरिराखिएको छ अहिले?
सर्वप्रथम त आनन्दजी, हामीले देवघाट क्षेत्र विकास समितिले यस साउन महिनाको सोमबारको दिनमा तीर्थालु भक्तजनहरूलाई सेवा पुगोस् भन्नको निमित्त हामीले एउटा काठको डुङ्गा सुरक्षाका निम्ति राखेका छौँ। त्यसमा हाम्रो दुईजना चाहिँ काठको डुङ्गा लिएर बसिरहनु भएको छ। ऱ्याफ्टिङ बोर्डहरू हामीले अन्डरस्ट्यान्डिङ रूपमा राखिरहेका छौँ। भक्तजनहरूलाई नुहाउनको लागि हामीले डोरीले रेखाङ्कन गरेर नुहाउनको लागि सुविधाजनक ठाउँको रेखाङ्कन गरेर छुट्याएका छौँ र आउन जानको लागि आवत जावत गर्न सजिलो होस् भन्नको लागि पोहोर परार चाहिँ शिवलिङ्गमा पूजा गर्नको लागि यही लिङ्गबाट यही ठाउँबाट घुमेर फेरि त्यही वेमा फर्किनुपर्ने अवस्था थियो भने अहिले हामीले वान वे ट्र्याकको व्यवस्था मिलाएका छौँ र भक्तजनहरूको जुन आगमनलाई मध्यनजर गर्दै हामीले एकदम बढी चाहिँ भक्तजनको भिडभाड हुने भएको हुँदाखेरि बेनी सङ्गम स्थलमा रहेको एउटा सार्वजनिक शौचालयलाई भत्काएर त्यहाँ चाहिँ भक्तजनहरूको भिड कम होस् भनेर हामीले त्यसलाई ओपन एरियाको रूपमा चाहिँ राखेका छौँ। त्यसले गर्दा अहिले यो साउन महिनाको पहिलो सोमबारको दिनमा हामीले अहिले सरस्वती हेर्दा यहाँ अहिले भिडभाड पनि कमै छ र भक्तजनहरूले राम्रोसित नुहाइधुवाइ गरेर पूजापाठ गर्न सजिलो भएको मैले महसुस गरेको छु।
जस्तो हामीले अहिले यो सङ्गम स्थलमा अथवा यो स्नान घाटमा चाहिँ के देखिरहेका छौँ भने गत वर्षहरूमा भन्दा पानीको बहाव अलिकति बढी हो कि जस्तो पनि देखिरहेको छ। भक्तजनहरूमा कुनै पनि अप्रिय घटना नहोस् भनेर चाहिँ यहाँ कसरी व्यवस्थापन गर्नुभएको छ नि?
यसको लागि आनन्दजी, हामीले पानीको बहाव त पोहोर परारभन्दा बढेकै हो। यो सोमबार पहिलो सोमबार भइकन पानीको बहाव बढेको छ। यसको लागि हामीले अप्रिय घटना नहोस् भनेर हामीले एउटा चाहिँ रेस्क्युको लागि काठको डुङ्गा राखेका छौँ र डोरीले चाहिँ रेखाङ्कन गरेर भक्तजनहरूलाई योभन्दा बाहिर गएर तपाईँहरूले स्नान नगरिदिनु होला भनेर सूचना प्रवाह गरिरहेका छौँ। र हामीले यो जुन बेनीमा स्नान गर्नको लागि हामीले चाहिँ प्लेटहरू बनाएका छौँ, त्यो प्लेटमा पनि हामीले सिमेन्ट कङ्क्रिट ढलाइ गरेका छौँ। त्यसमा ठाउँ ठाउँमा हामीले डोरी छोडेका छौँ र भक्तजनहरूले त्यो डोरीमा समातेर पनि स्नान गर्न सक्ने अवस्था रहेको हुँदा अहिले त्यस्तो अप्रिय घटना हुने अवस्था चाहिँ रहेको छैन आनन्दजी।
यो देवघाट क्षेत्रभित्र जुन क्षेत्र विकास समितिको चाहिँ जुन एरिया छ, त्यो एरियाभित्र चाहिँ गत वर्षहरूमा भक्तजनहरूले गरेको फोहोरको सम्बन्धमा पनि विभिन्न गुनासोहरू आइरहेको थियो। अहिले त्यो फोहोरलाई व्यवस्थापन गर्नको लागि क्षेत्र विकास समितिले त्यस्तो केही पहल गरेको छ कि छैन?
यसको लागि पक्कै गरेको छ आनन्दजी। हामीले चाहिँ पहिलेदेखि पनि भन्दै आएका थियौँ, यो देवघाट क्षेत्र विकासभित्र रहेको सबै कुराको जिम्मेवारी र यसको चाहिँ सबै कुरा गर्ने निकाय भनेको देवघाट क्षेत्र विकास समिति नै हो। यसमा विभिन्न मठ मन्दिर विभिन्न चाहिँ आश्रमहरूले गर्दाखेरि यहाँ काम गर्न थोरै कठिनाइ भएको कुरा चाहिँ म यहाँलाई अवगत गराउन चाहन्छु। फोहोर गर्ने कुरामा अब यहाँ चाहिँ हामीले जुन किसिमले चाहिँ सेवा प्रवाह गरेका छौँ त्यसको जस चाहिँ तपाईँको यहाँ भएका विभिन्न चाहिँ मठ मन्दिर आश्रमहरूले लिएको अवस्था छ, उहाँहरूले चाहिँ यसको चाहिँ म्यानेजमेन्ट गर्नुभएको छ। र अहिले भर्खरै यो बेनीमा भएको यो शिवलिङ्गको जुन फोहोर बेलपत्रहरू, फुलपातीहरू, प्लास्टिकहरू छ, त्यसको चाहिँ यो हाम्रो अघोरी आश्रमले चाहिँ यसको फोहोरको प्रबन्ध मिलाउने चाहिँ हामीले भनेका छौँ र गत वर्षदेखि नै उहाँहरूले त्यो काम गर्दै आउनुभएको छ।
अशोकजी, कुराकानीको लागि धन्यवाद।
हस्, धन्यवाद आनन्दजी।
दर्शकवृन्द, यति बेला मैले कार्यक्रममा जोडेँ तपाईँहरूलाई देवघाट क्षेत्र विकास समितिको सब इन्जिनियर अशोकजीसँग कुराकानीलाई। अनि देवघाट क्षेत्रमा समग्र स्नानहरूको लागि भक्तजनहरूलाई स्नान गर्नको लागि कसरी व्यवस्थापन गरिएको छ, त्यसै गरी तीर्थालु भक्तजनहरू यहाँ भगवान शिवजीको पूजा गर्न आउनुहुन्छ, उहाँहरूलाई पूजा गर्नको लागि कसरी व्यवस्थापन गरिएको छ यस विषयमा कार्यक्रममा तपाईँहरूलाई थोरै मैले जोडेँ। अबको क्रममा भने यहाँ देवघाटको यो बेनीमा भए गरेको दृश्यहरूलाई तपाईँहरूलाई देखाउन चाहन्छु।
धेरै माया दिँदो रहेछन् मुटु मुटु जोडेर जानेहरू यादमा डुबी बाँच्दा रहेछन्। थकाइ नै पिरातीलाई कुर्नेहरू पर्खाइमै मर्दा रहेछन्। साँचो माया गर्नेहरू पर्खाइमै मर्दा रहेछन्। साँचो माया गर्नेहरू। तिमी दुनियाँमा एक्लै मलाई आँखाहरू रोइदिन्छ, मनले सम्झेर तिमीलाई। थाहा थियो तिमी बिना बाँच्ने आधार छैन तिम्रो वियोगमा जलिरहे यतिकैमा मर्छु बरु। तिम्रो वियोगमा जलिरहे यतिकैमा मर्छु बरु।
दर्शकवृन्द, आजको आभास विशेषमा हामीले देवघाट क्षेत्रबाट तपाईँहरूलाई यहाँ भए गरेका दृश्यहरू क्यामेरामा कैद गरेर देखाएका छौँ। देवघाट क्षेत्रको विशेष महत्त्व के छ यस विषयमा पनि कुराकानी गऱ्यौँ आज हामीले। र त्यसै गरेर साउनको सोमबार र आशुतोष भगवान श्री आराध्यदेव शिवजीको महिमाको बारेमा पनि कुरा गऱ्यौँ। आजको दिनमा नारायणी नदीमा अथवा बेनीमा स्नान गरेर भगवान श्री शिवजीको पूजाआजा गर्दा मिल्ने फलहरूको बारेमा समेत कुराकानी गऱ्यौँ। आजको कार्यक्रममा कुराकानी गर्दा गर्दै निर्धारित समय सकिन लागिसकेको छ। आजको आभास विशेषबाट मलाई क्यामेरामा साथ दिने सन्तोष परियारलाई विशेष धन्यवाद दिँदै कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण साथीहरूसहित म आनन्द पोखरेल पनि आज्ञा चाहन्छु। हवस् त, नमस्कार।